कैलालीको भजनीका बाढी पीडित सुकुम्बासी परिवार वर्षाको झरीमा निकै कष्टकर जीवन बिताउन बाध्य भएका छन्। भजनी नगरपालिकाको वडा नम्बर 1 मा विगत 18 वर्षदेखि बस्दै आएका बाढी पीडित सुकुम्बासी बस्तीमा डिभिजन वन कार्यालय पहलमानपुरले डोजर चलाउँदा वर्षाको झरीमा कष्टकर जीवन बिताउन बाध्य भएका हुन्। गत असार 10 गते झरीका बीच डिभिजन वन कार्यालय पहलमानपुरले वन क्षेत्र अतिक्रमण गरेको भन्दै बिना सूचना बाढी पीडित सुकुम्बासीहरूका घर टहरा पूर्ण रूपमा भत्काइदिँदा उनीहरूको अहिले बिचल्ली भएको छ।
नखाई नलाई गरेर नाबालक मूल्य केटाकेटीले देश कमाएर यस्तो घर बनायो, त्यही घर भत्काइदियो। अब हामीले के खाने, कहाँ जाने, कहाँ बस्ने? यस्तो पानी आइरहेको छ।
घर भत्किएपछि पीडितहरू 1.5 महिनादेखि पालमुनि बसिरहेका छन्। बस्ने बास छैन, खाने गाँस छैन, पालमुनि बस्नुपर्ने अवस्था भएका कारण सर्प किराको उत्तिकै त्रास रहेको छ। सरकारले आफ्नो समस्याको विषयमा कुनै चासो नदिएको बाढी पीडित सुकुम्बासीहरूले गुनासो गरेका छन्।
मेरो गरिब माइस हामी किनेर ल्याएको माना हो सर। पानी खान नल राखिदिएन, लाउने टालो राखिदिएन, खाउने घाँस राखिदिएन। इन्डिया जाएर भाँडा माझिकन मेरा छोराले कमाएको हो सर। त्यही पनि यही भजनीका मान्छेले हेरेन हामीलाई।
न यहाँको स्थानीय सरकारले हेरेको छ, न कसै मान्छेले हेरेको छ। अस्ति बजी आयो, बजियासँग हामीले 1500को टिन बेचेर साँझ खानाले किनेर खायौँ।
2063-64 सालतिर भजनी नगरपालिकाका विभिन्न ठाउँबाट बाढीले घर जमिन बगाएर विस्थापित बनाएपछि तत्कालीन 7 राजनीतिक दलको पहलमा उनीहरू बसेका थिए। सोही बेलादेखि सरकारलाई बिटौरी कर समेत दिन सुरु गरेका उनीहरूले अहिले स्थानीय सरकारबाट उक्त जग्गाको निस्सा समेत प्राप्त गरिसकेका छन्।
एक्कासी आउँदा यसरी फालिदियो हामीलाई बिना सूचनाको। अब हामीले यहाँबाट त अब हाम्रो लास जान्छ। अब हामीले जाने कुरै भने कि त हाम्रो लास जान्छ, कि त हामीले कि त अब तिनलाई मार्ने, कि त आफू मर्ने, कि त तिनलाई मार्ने मात्र, अब केही छैन। होइन भने या त स्थानीय सरकारले हाम्रो यो व्यवस्था गरिदिनुपर्छ।
बस्ती उठाउने विषयमा वनले नगरपालिकालाई कुनै जानकारी नै नदिएको भजनी नगरपालिकाका नगर प्रमुख केवल चौधरीले बताए। बस्तीका जनताको विषयमा आफू गम्भीर रहेको र पुनर्स्थापनाका लागि सम्बन्धित निकायसँग बारम्बार छलफल भइरहेको विश्वास व्यक्त गरे।
र स्थानीय सरकार त्यहाँ तपाईँको मजासँग हेर्नुहोस् बाटो बनाइदिएछ, ग्राभेल बाटो, अर्को साल पिच हाल्ने भन्ने गराइदिएछ। हामीले त्यहाँ जग्गा पनि नापिदिएका छौँ। भनेपछि अब त पक्कै पनि स्थानीय सरकारले लाल पूर्जा दिएला भने उहाँहरू पनि ढुक्क, हामी पनि ढुक्क भएको बेलामा बिना जानकारी त्यो काम गरेको छ, हामी पनि साह्रै दुखी छौँ।
वर्षाको बेला मानवीय संवेदनशीलतालाई पटक्कै नहेरी बस्तीमा डोजर चलाउन निर्देशन दिने वन अधिकृत रामविचारी ठाकुरले सम्पूर्ण प्रक्रिया पुर्याएर मात्रै यो कार्य गरेको जिगिर गरेका छन्।
यसलाई हामीले सर्वदलीय र सर्वपक्षीय हामी बैठक बसायौँ। प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा एउटा चाहिँ वन अतिक्रमण नियन्त्रण समिति हुन्छन्। त्यो समितिमा सुरक्षा निकायका सम्पूर्ण पदाधिकारीहरू, अरू सबै कार्यालयका प्रमुखज्यूहरू, प्रत्येक राजनीतिक दलका प्रमुखहरूको सहभागिता रहने र त्यो समितिको निर्णय बमोजिम नै हामीले भजनी नगरपालिका वडा नम्बर 1 र 9 स्थित घर टहराहरू हामी हटाएका।
यथाशीघ्र रूपमा डिभिजन वन कार्यालय र भजनी नगरपालिकाको समन्वयमा यहाँबाट विस्थापित भएका यी पीडितहरूको यथाशीघ्र रूपमा व्यवस्थापन हुन अति जरुरी देखिन्छ। एबी न्युज खबरका लागि मंगल बास्कोटे, कैलाली।